यो भिडियोमा हामीले एरेकै बारेमा डिस्कस गर्छौँ अलिअलि। सुरुमा चाहिँ एभरेज कसरी निकाल्ने भनेर हेरौँ। एभरेज निकाल्ने सबभन्दा सजिलो तरिका भनेको चाहिँ डाइरेक्ट जस्तो कुनै एउटा एरे छ भने एरे डट एभरेज जस्तो केही युज गरिदिए भए हुन्थ्यो होला है, तर एरे डट एभरेज जस्तो हुँदैन यसमा। भनेपछि हामीले कोर जाभा भ्यानिला जेएसमा गर्नु पऱ्यो भने चाहिँ सुरुमा एउटा एरे चाहिँ भन्नु पऱ्यो। जस्तो एरे भनेको त डेटाकोहरूको कलेक्सन हो नि त, बुझ्न सजिलो हुन्छ भनेर म पोखरामा सपोज पिज्जाको प्राइसेसहरूको लागि एउटा एरे डब्बा बनाउँदैछु। अनि यो भित्र चाहिँ अब कुन कुन ठाउँमा कति कति पऱ्यो कि पिज्जालाई त्यस्तो कुरा राखिदियो अरे सपोज है, कतै 150 पर्ला अरे सपोज, कतै 550 पर्ला अरे, कतै 640 पर्ला अरे, अनि कतै चाहिँ 1200 पर्ला अरे, कुनै ठाउँमा फेरि 320मा आउला अरे। त्यस्तो कुराहरू त्यो डेटाहरू राखेँ मैले चाहिँ पाइदिएँ होइन, कतिवटा राखेँ, 5वटा राखेको छु। अनि यसको मैले एभरेज निकाल्नु पऱ्यो भने त के गर्छु भन्यो भने चाहिँ sum divide by number of items हो नि त, मलाई थाहा छ नि त यो फर्मुला त। भनेपछि मैले यसरी गर्नु पऱ्यो, मेरो फर्मुला चाहिँ यो हो। अनि कसरी गर्ने भन्ने कुरा आउँछ। अब यो गर्नलाई चाहिँ मैले सुरुमा एउटा फर लुप युज गर्छु, किनभने मलाई हरेक आइटम्सहरू चाहिन्छ नि त यसको यो एरेको भित्रको, त्यो एक्सेस गर्न सबभन्दा सजिलो तरिका फर हुन्छ। अनि फरमा मैले एउटा इटरेटर आईलाई सुरुमा यो गरेँ, अनि त्यसपछि I is less than pizza prices dot length भनौँ, जति लेन्थ छ नि त्योभन्दा सानो भनेपछि ठ्याक्क त्यहाँसम्म चाहिँ रन हुन्छ, पुरै हरेक इलिमेन्टको लागि एक एकचोटि रन हुन्छ भन्नु खोजेको। अनि हरेकचोटिमा प्लस प्लस गरिदिउँ। अनि यहाँभित्र गएर मैले चाहिँ अब इलिमेन्टहरू एक्सेस गर्न सक्छु कि कसरी भन्यो भने चाहिँ मैले पिज्जा प्राइसेस अनि बिग ब्राकेटको भित्र आई लेखेँ भने चाहिँ मैले त्यो एलिमेन्टहरू एरेको भित्र भएको एलिमेन्टहरू एक्सेस गर्न सक्छु। तर यो एलिमेन्टहरू यतिखेर पो हाम्रो वेल डिफाइन्ड छ है, हामीले रियल केसमा त यो त अन्त कतैबाट डाटा तान्नुपर्छ नि त। डाटा तान्दाखेरि चाहिँ जाभास्क्रिप्टको एउटा नेचर के छ भन्यो भने एरेको सपोज इन्डेक्स के, जस्तो पिज्जा प्राइसेसको यतिखेर हामीले लेन्थ हेऱ्यौँ भने यतिखेर चाहिँ 5 छ, तर सपोज मैले चाहिँ यसको कति हौ नाइन हालेको भनेको टेन्थ प्लेसमा चाहिँ मैले एउटा सपोज भ्यालु हालिदिएँ अरे कि 1220 भनेर, यस्तो नै गर्नु पाइन्छ नि। भनेको मैले 1220लाई लगेर अब पिज्जा प्राइसेसको नाइन्थ इन्डेक्स भनेको टेन्थ पोजिसनमा लगेर हालेँ भनेपछि अब टोटल हाम्रो एरे कस्तो हुन्छ भनेर हेरौँ है। यस्तो बेलामा चाहिँ कन्सोल लग गर्दाखेरि पिज्जा प्राइसेस यो कन्सोल लग गरेर हेर, अनि मुनिको चाहिँ एकछिन यसलाई कमेन्ट आउट गरेर छोडिदिउँ। मैले सेभ गरेर यता हेरेँ भने चाहिँ 10वटा एलिमेन्ट छ यतिखेर भन्ने छ। अनि 150 यो यताउता सुरुको 5वटा भइहाल्यो। अनि इम्टी 4वटा छ भन्ने छ कि यो आइटम्सहरू छ नि खाली 4वटा छ, अनि 1220 भनेपछि मलाई अहिले त खाली 4वटा आइटमहरू बिचको चाहिएको होइन नि त। जस्तो मैले सम निकाल्न खोजेँ भने त मलाई यो बिचको इम्टी त चाहिँदैन। भनेपछि मैले के गर्न सक्छु भन्यो भने चाहिँ यतिखेर हाम्रो यो फर लुपलाई अनकमेन्ट गरौँ, अनि यो पनि अनकमेन्ट गरौँ, अनि यो चाहिँ फालिदिउँ, भित्रको कमेन्ट हो। यतिखेर चाहिँ एउटा फर लुप युज गर्न मिल्छ कि फरमा के भन्ने भन्यो भने जब यो हाम्रो एरेमा भएको पिज्जा प्राइसेसमा भएको एलिमेन्ट छ नि यसरी एक्सेस गर्न मिल्छ। जब यो चाहिँ अनडिफाइन्ड हुँदैन त्यतिखेर है, जब यो चाहिँ अनडिफाइन्ड छैन नि, जब यो अनडिफाइन्ड छैन त्यतिखेर बल्ल अब हामीले काम गर्ने कि do this भनेर। यो गऱ्यो भन्नु खोजेको चाहिँ हाम्रो यो जे जे खाली छ नि यो खालीहरूलाई हामीले हटाए जस्तो हुन्छ। अनि यो अब रको एलिमेन्टहरू मात्रै आउने भयो। यहाँ 10वटा टोटल एलिमेन्ट थियो, 4वटा हट्यो भनेपछि अब 6वटा एलिमेन्ट चाहिँ आउने भयो। अनि त्यो 6वटा एलिमेन्टको हामीलाई सम चाहिन्छ पहिला सुरु है, माथि एभरेज निकाल्न लागि सम चाहिन्छ भनेको छु नि त मैले। भनेपछि सम चाहियो, यो भनेपछि समको लागि चाहिँ मैले लेट सम भ्यारिएबल एउटा बनाउन मिल्छ, सम इक्वल्स टु 0 भनेर इनिसियलाइज गरेँ है। अब त्यो कसरी गर्ने भन्यो भने चाहिँ मसँग समलाई नै मैले हरेकचोटि जब यो रन हुन्छ नि अनि यो भ्यालुहरू दिन्छ, एकचोटि 150 दिन्छ, अर्कोचोटि 550 दिन्छ, अर्कोचोटि 640 दिन्छ, अर्कोचोटि यो देला होइन। अनि यो गर्दै गर्दै जब जहाँसम्म छ नि त्यहाँसम्मको लागि हरेक इलिमेन्टको लागि त्यो इटरेसन हुन्छ कि। अब त्यो हरेक इलिमेन्टलाई लगेर मैले सममा जोडिदिन्छु अनि त्यसको भ्यालु फेरि सममै हाल्छु। सम प्लस इक्वल्स टु एरेको भ्यालु त्यो इटरेसनको लागि त्यो एरे एलिमेन्ट के जे होस्। यो भन्न खोजेको sum equals to sum plus array गरे जस्तो हुन्छ है। अनि यो गऱ्यो भने चाहिँ सम आउँछ जे होस्, त्यति सब बुझ्नु पर्ने। अनि सम गर्नु पऱ्यो, त्यो नम्बर अफ आइटम्स पनि चाहियो है। मैले लेट नम्बर आइटम्स भनौँ न है, नम्बर आइटम्स भन्ने नि भयो, काउन्ट भन्ने नि भयो, काउन्ट लेख्छ नि धेरै जसोले।
कतिवटा इलिमेन्ट छ त नि एरेमा भनेर हेर्नको लागि हो। काउन्टको लागि चाहिँ मैले यस्तो सम प्लस इक्वल्स जस्तो गर्नु परेन, सिधै काउन्ट प्लस प्लस मात्रै गरिदिनु भयो है। यो भनेको हरेकचोटि जब रन हुन्छ नि 1 थपिदिन्छ, जतिचोटि रन हुन्छ त्यतिले इन्क्रिमेन्ट भयो त भइहाल्यो नि होइन। सुरुमा 0 छ अनि जतिवटा आइटम छ त्यति नै हुन्छ यो काउन्टको भ्यालु लास्टमा। अब यो भइसकेपछि मसँग सम छ अनि मसँग काउन्ट पनि छ भनेपछि मैले अब एभरेज निकाल्न मिल्छ। एभरेज निकाल्नको लागि यो फर लुपको बाहिरपट्टि गएर म लेट एभरेज भनेर एउटा भेरिएबल डिक्लेयर गर्छु। फर लुपको बाहिर है, भनेपछि यसको बाहिर जानु पऱ्यो। यसको बाहिरपट्टि गएर लेट एभरेज इक्वल्स टु के छ हाम्रो फर्मुला भन्यो भने सम डिभाइड बाई काउन्ट गर्नु पऱ्यो। अनि यो गरिसकेपछि चाहिँ एभरेजको भित्र गएर हाम्रो अहिलेको जे छ नि एरेको यो भ्याल्युहरूको एभरेज आफै आइदिन्छ। यसलाई प्रिन्ट गरेर हेरौँ आयो कि नै भनेर कन्सोल लग गरौँ। अनि त्यसपछि यहाँ चाहिँ एभरेज लेखौँ, आयो कि नै हेरौँ। Uncaught syntax error, unexpected token, यो एक्सपेक्टेड। मैले के छोडेको छु कहाँ, for pizza prices not equals to undefined do this, के छुट्यो के छुट्यो, dot length I plus plus ठिकै छ। माथिबाट चेक गरौँ, let pizza prices equals to यो ठिक छ। अनि पिज्जा प्राइसेस 9 मलाई यो पनि राखिरहेको छु, ठिकै छ। अनि कन्सोल लग पिज्जा प्राइसेस यो चाहिएन मलाई अहिलेलाई। अनि मैले यहाँ चाहिँ सम इक्वल्स टु 0 भनेको छु, काउन्ट 0 भनेर इनिसियलाइज गरेको छु। For I equals to 0 I less than pizza prices dot length ठिक छ, I plus plus for pizza प्राइसेसको value जब चाहिँ फर होइन है, यहाँ चाहिँ इफ हो है, मैले फर हालेको छु यहाँ, if loop हो है। यदि भनेको नि त, यदि यो चाहिँ योसँग बराबर छैन भने बल्ल यो गर्ने हो। अनि त्यसपछि काउन्टलाई 1ले इन्क्रिज गरिदिन्छ। यदि त्यो इलिमेन्ट छ नि, यो इलिमेन्ट चाहिँ फिक्स भ्याल्यु छ, अनडिफाइन्ड आएन भने चाहिँ काउन्टलाई 1ले बढाइदिन्छ। अनि समलाई चाहिँ यसको अहिलेको जे भ्यालु छ त्यो चाहिँ सममा लगेर जोडिदिन्छ। अनि let average equals to sum divided by count console log. अब चाहिँ आउनु पर्ने uncaught reference error, array is not defined. मैले के गरिरहेको छु अब, ए यहाँ प्लस इक्वल्स टु एरे लेखिरहेको छु है मैले, यसमा चाहिँ पिज्जा प्राइसेस लेखेँ है। अब भयो, अब चाहिँ 680 आइरहेको छ, यो मिलेछ होला है, चेक गर्न मन लाग्छ भने चेक गर्दा हुन्छ यो एभरेजहरू निकालेर यताउता गरेर। अनि हामीले यसरी एभरेज गर्न मिल्छ जाभास्क्रिप्टमा चाहिँ। भनेपछि पहिला सुरु मैले चाहिँ एउटा एरे लिइरहेको छु, अनि यो एरेको भ्यालु मैले एउटा बिचमा थपिरहेको छु कि अनडिफाइन्ड गराउनको लागि चाहिँ, बिचमा अनडिफाइन्ड आओस् भनेर मैले यहाँ कति नाइन्थ इन्डेक्स भएको वाला इलिमेन्टमा चाहिँ एउटा भ्याल्यु हालेको छु। यो नहालेको गऱ्यो भने चाहिँ यो इफवाला ब्लक चाहिएन। अनि त्यसपछि मैले काउन्ट त्यो नम्बर निकाल्नको लागि काउन्ट एउटा 0 भ्यालु राखेर इनिसियलाइज गरेको छु। अनि सम थाहा पाउनुको लागि सम पनि 0 राखेर इनिसियलाइज गरेको छु। अनि फर लुप छ एउटा, अनि यो भनेको चाहिँ हाम्रो एरेको इलिमेन्टहरू पाउनको लागि हो। अनि इफ यो एरेको इलिमेन्टहरू डिफाइन्ड छ भने, यो त्यही भन्न खोजेको है, अनडिफाइन्ड छैन भने यो गर्ने, काउन्टलाई 1ले बढाइदिन्छ, समलाई चाहिँ अहिलेको इलिमेन्टको जे छ भ्याल्यु त्यही सममा जोडिदिन्छ। अनि लास्टमा चाहिँ मैले कन्सोल लग गरिरहेको छु यो फर्मुला लगाइदिएर सिधै। यसरी हामीले एभरेज गर्न मिल्छ। एभरेज गरिसकेपछि हाम्रो अझै एउटा कुरा हेरौँ है, जस्तो मैले पिज्जाको प्राइसेसहरू चाहिँ हेरेँ पोखरामा, अब तर कोहीलाई मैले पिज्जा खुवाउन लाँदैछु अनि उसले तिर्दैछ अरे कि सपोज, भनेपछि यो पिज्जाको बिल छ नि, यो पिज्जाको बिल चाहिँ मैले बढोस् भन्ने चाहन्छु अरे कि। जस्तो मैले तिर्ने बेलामा चाहिँ उसले पोखराभरि मलाई पिज्जा खुवायो, 5 ठाउँमा सपोज पिज्जा खुवायो अरे। अब मैले जब उसलाई बिल तिराउँछु नि, बिल तिराउने भनेपछि चाहिँ मैले अलि के भनौँ त्यसलाई, ठगेको प्राइस भनौँ न होइन, मैले बिल तिराउँदाखेरि चाहिँ उसलाई सपोज यो प्राइसहरूभन्दा हरेक पिज्जाको लागि 100 महँगो भयो भनेर कि, भनेपछि त्यस्तो कसरी गर्ने भने मैले चाहिँ लेट एउटा भेरिएबल चाहिँ डिक्लेयर गरौँ है। के गर्नु मिल्छ भने यो हाम्रो पिज्जा प्राइसेस छ नि, पिज्जाको प्राइसेसमा मैले म्याप भन्ने युज गर्नु मिल्छ कि, पिज्जा प्राइसेस डट म्याप, अनि त्यसपछि यहाँ चाहिँ भ्याल्यु है, मैले यहाँ एरो फङ्सन युज गर्दैछु। एरो फङ्सन भनेको अरू केही होइन, जे होस् त्यही फङ्सन जस्तै नै हो। यो भित्र चाहिँ मैले प्यारामिटर पास गरिरहेको छु भ्याल्यु भनेर, अनि यो भ्याल्यु चाहिँ उता जान्छ अनि त्यसपछि यसले केही काम गर्छ भन्ने कुरा हो। जति भ्याल्यु छ नि त्यसको कति त्योभन्दा 100 बढी रिटर्न गर्नु पऱ्यो भनेपछि रिटर्न भ्याल्यु जति थियो त्यसमा 100 जोडेर रिटर्न गरिदिन्छ यसले चाहिँ। अनि अब मलाई चाहिँ जे आइरहेको हुन्छ नि यहाँबाट, यो पिज्जा प्राइसेस डट म्याप मैले यो युज गरिरहेको छु यसमा होइन, यो एरेमा मैले यो म्याप चाहिँ डट भनेपछि मैले प्रोपर्टी जसरी युज गरिरहेको छु नि, के भन्छ मेथड, यो मेथड राखिरहेको छु मैले। अब यहाँ यसले चाहिँ एउटा भ्यालु दिन्छ अनि यसले ओरिजिनल यो हाम्रो एरेलाई असर गर्दैन, पिज्जा प्राइसेसलाई असर गर्दैन, अब नयाँ भ्यालु चाहिँ दिन्छ है। मैले म्याप यसरी युज गरेँ भने। अनि यो यसलाई एउटा नाम दिउँ, यसलाई चाहिँ एउटा हामीले के भन्ने, लेट पिज्जा प्राइसेस भन्दा पिज्जा बढी इन्क्रिज है, मैले बढाएको रेट हो है, भनेपछि यो मैले बढाएको रेट हो, पिज्जा इन्क्रिज रेट भनिरहेको छु मैले चाहिँ। यो भनेको चाहिँ यो भ्यालु जति थियो नि त्यो लिएँ अनि त्यसमा मैले म्याप मेथड लगाएँ अनि म्याप मेथडले चाहिँ अब भ्यालु यहाँ हरेकमा चाहिँ 100 बढी लगाइदिन्छ। अब त्यो कन्सोल लग गरौँ भयो कि नै भनेर कन्सोल लग गऱ्यो अनि त्यसपछि चाहिँ पिज्जा इन्क्रिज रेट भन्यो अनि सेमिकलन अनि चेक गर्यो मिल्यो कि नै भनेर, अनकट रिफरेन्स इरर, ठिक छ, पिज्जा इन्क्रिज रेट डी छुटेछ। अनि मैले सेभ गरेँ अनि आयो है, 5वटा आइटम्स छ अनि 150मा 100 जोडेछ, 550मा 100 जोड्यो 650 भयो, 640मा 100 जोड्यो 740 भयो। यसरी हरेक इलिमेन्टहरू मिलिरहेको छ है, त्यही हेर्न खोजेको। अनि यो म्याप भन्ने चाहिँ अलि एडभान्स कन्सेप्ट जस्तो हुन्छ हुनलाई चाहिँ पछि फ्रेमवर्कहरू सिक्नको लागि काम लाग्छ भनेर मैले अहिले बिचमा छिराइदिएँ। यो नबुझे फेरि हेर्दा नि हुन्छ, आफैले दुई तिनचोटि गऱ्यो भने बुझिहाल्छ, केही छैन। यसपछि अझै एउटा कुरा छ अनि भ्याइयो ल, त्यसपछि चाहिँ यो भिडियो चाहिँ भ्याइयो भन्नु खोजेको। यसपछि चाहिँ यो भिडियो पिज्जाको प्राइसेसहरूको मसँग एरे छ है। सुरुमा चाहिँ सपोज मलाई यो एरे अथवा नयाँ एरे नै बनाइदिउँ न, नयाँ एरे बनाइदिउँ। नयाँ एरे बनाउँदाखेरि चाहिँ मैले suppose let region wish list भनेर मैले एउटा एरे बनाउँदैछु है। खानेकुराको बुझायो भने सजिलै बुझिन्छ होला कि अरूभन्दा पनि। पिज्जा भयो एउटा चाहिँ, अनि अर्को चाहिँ बर्गर भयो, अनि अर्को चाहिँ एभोकाडो भयो, ठिक छ। यस्तै यस्तै जे होस् एउटा मैले एरे बनाएँ। यो चाहिँ मेरो विस लिस्ट हो। लेट अझै एउटा विस लिस्ट बनाऊँ न त है, नितेश विस लिस्ट भनौँ। अनि त्यसपछि यसको लागि एउटा एरे बनाऊँ अनि यसमा चाहिँ केही दिउँ न, साग, अनि त्यसपछि अलिक के हुन्छ ओट्स, अरू के हुन्छ रोटी। भन्न खोजेको चाहिँ यी चाहिँ डाइटमा खाने रे, त्यही भएर बिचराको एकदम थोरै खाने बानी बसा खाने रे। स्याउ पनि दिउँ न एउटा, बिचरा भोकै होला नि। यसरी मैले चाहिँ आइटम्सहरू राखेँ है। मसँग यतिखेर हेऱ्यो भने दुईवटा एरे छ, एउटा रिजन विस लिस्ट छ, अर्को नितेश विस लिस्ट छ। यो कुराहरू है, जे होस् विस लिस्ट भन्ने भयो, डाइट भन्ने जे भयो नि। अनि यो कुराहरू यो भित्रको एलिमेन्टहरू छ नि, एरेभित्रको एलिमेन्टहरू छ, यो दुइटै एलिमेन्टलाई मैले मर्ज गर्नु पऱ्यो भने चाहिँ मसँग धेरै तरिका हुन्छ कि। अनि सबभन्दा सजिलो तरिका, छोटो तरिका भनेको चाहिँ मैले our wish list भनौँ न, यहाँ our wish list भनेर अनि त्यसपछि यो भित्र मैले सिधै त्यो एरेमा भएको एलिमेन्टहरू हाल्न पाएँ भने एकदमै छिटो हुन्थ्यो होला कि है। जस्तो मैले सिधै यो एलिमेन्टहरू एक्सेस गर्ने, यो एरेलाई के खोलेर सिधै यहाँ राखिदिने, अनि त्यस्तै यो एरेलाई खोलेर यसको एलिमेन्टहरू सिधै यहाँ राखिदिने भने कति खतरा छिटो हुन्थ्यो होला। अब त्यही गर्छु कि मैले चाहिँ यहाँ मैले डट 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 तिनवटा डट लेखेर अनि त्यसपछि मेरो एरेको नाम लेखेँ, अनि त्यस्तै तिनवटा डट लेखेर अर्को एरेको नाम लेखेँ भने चाहिँ यसले मलाई भ्याल्युहरू मात्रै रिटर्न गर्छ कि। भ्याल्युहरू मात्रै भन्नाले यो भित्रको पिज्जा, बर्गर, एभोकाडो तिनवटा स्ट्रिङ छ नि त, स्ट्रिङहरू रिटर्न गर्छ अनि त्यो यहाँ ल्याएर हालिदिन्छ। अनि अर्को यसमा पनि त्यही गरिरहेको छु मैले, यसले नि त्यही गर्छ है। त्यही यो तिनवटा डटले चाहिँ यो भ्यालुहरू खोलिदिन्छ अनि यहाँ ल्याएर राखिदिन्छ। अनि हाम्रो नयाँ आउटपुट भनेको चाहिँ दुइटै एरेको मिक्स आइदिन्छ कि। भनेपछि कन्सोल लग गरेर हेरौँ यसलाई चाहिँ, console log our wish list. अनि यो तिनवटा डट युज गरिरहेको छु नि मैले, यसको नाम चाहिँ स्प्रेड अपरेटर हो। किन स्प्रेड भन्यो भने नि हाम्रो एरेको भित्र भएको आइटमहरू छ नि त्यसलाई चाहिँ यसले निकाल्दैछ नि त त्यो भित्रबाट, त्यही भएर हो। अनि यो हामीले अब्जेक्ट्समा नि गर्न मिल्छ, यसको धेरै युज केसेसहरू हुन्छ, हामीले अहिले चाहिँ यति हेऱ्यौँ। अनि मैले यसलाई सेभ गरेँ भने यो यता देखाइदिन्छ 7 भनिरहेछ। 7 भनेको चाहिँ हाम्रो नयाँ यो एरे छ नि, यो एरेमा भएको सबै आइटमहरू देखाइरहेको है। कसरी 7वटा भयो भने नि यो हामीले बनाएको त यो हो नि त, यहाँ लेट नै हालिदिउँ है अगाडि, हाले नहाल्ने, अनि यो हालिदिउँ। अनि लेट हालिसकेपछि चाहिँ हेरौँ यो एरेभित्र मैले रिजन विस लिस्टको आइटमहरू राखिरहेको छु, यो तिनवटा हो, यो यहाँ आउँछ, यो स्प्रेड अपरेटर भयो के अरे अगाडिको। अनि त्यसपछि यहाँ फेरि स्प्रेड अपरेटर गरिरहेछ, अनि त्यस विस लिस्ट अर्कोमा गरिरहेछ। अनि यो दुइटै एरेको आइटमहरू चाहिँ मर्ज हुन्छ यहाँ भन्नाले जोडेर एउटै एरेमा राखिदिन्छ। भनेपछि यहाँको तिनवटा, यहाँको चारवटा गर्दा टोटल 7वटा भयो। अनि हेऱ्यो भने pizza burger avocado, pizza burger avocado छ, अनि कमा छ, अनि साग ओट्स रोटी एप्पल, साग ओट्स रोटी एप्पल। यसरी हामीले दुईवटा एरेमा भएको एलिमेन्टहरूलाई एउटैमा राख्न मिल्छ। अनि यसलाई चाहिँ स्प्रेड अपरेटर भन्छ। यो पनि जानिराख्नुपर्ने कुरा हो, अलि एडभान्स होला तर केही भएन, पछि हेर्दै जाँदाखेरि आफूले जानिन्छ।